ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतको रहस्यमय कथाहरू श्रवण गर्दै तपाई हाम्रो आजको यात्रा भाग 27 मा, यानि कि 27औं अध्यायमा हामी आइपुगेका छौँ, 27औं भागमा आइपुगेका छौँ। र आजको कथाको सत्सङ्गको प्रतीक्षा गरिराख्नुहुने विश्वभरिबाट नेपाली जनमनहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरू, साँच्चै नै आनन्द आइरहेको छ यहाँहरूका कमेन्टहरू प्रत्येक दिन हेर्दा। यो हुन त सन्तहरूले सज्जनहरूले मान र अपमान सबै असत्य हुन्, तर पनि मान र अपमानले आफ्ना कार्यहरूलाई आफ्ना व्यवहारहरूलाई नबिगारौँ। सत्य भगवानको नाम हो। आज भागवत रूपी सत्य कथामृतको हामीले पान गरिरहेका छौँ र म माध्यम बनिरहेको छु कथा वाचन गरेर, र यो युट्युबको माध्यमबाट यहाँहरू सारा ब्रह्माण्डमा यो कथा सञ्चालन भइरहेको छ र यसले जुन हर्ष र उमङ्ग आयो त्यो आफ्ना भावनाहरू यहाँहरूले लेख्दै जानुभएको छ। यति भागसम्म आइपुग्दा पनि पत्तै नदिकन, थाहै नभइकन हामी यहाँसम्म पुग्यौँ भनिराख्नु भएको छ र मलाई अझ कोसिस मिलिरहेको छ अझै नयाँ नयाँ कथा, अझै सत्सङ्गमा डुबुल्की मार्न पनि आनन्द यसै कारणले पनि आइरहेको छ। यो आनन्द कहिले नसकियोस्, भगवान्सँग यही कामना गर्दै अब हिजोको कथामा थियो भक्तवृन्दहरू, के भयो भने विदुरजीको कथा हामीले सुन्दै थियौँ। अत्यन्त ज्ञानी विदुरकी पत्नीको नाम यादै गर्नुभयो होला, सुलभा थियो नाम। विदुरकी पत्नीको नाम सुलभा। विदुर सुलभा, नामै हेर्नु कति सरल नाम। अब अनि सुलभाको मनमा एउटा इच्छा रहेछ, किनकि कृष्ण आउँदै हुनुहुन्छ सन्धि गर्नको लागि, यानि कि शान्तिदूत बनेर दुर्योधनको सभामा, धृतराष्ट्रकमा, र उहीँ गङ्गाको किनारमा विदुरजी बस्नुभएको थियो र कृष्ण आउँदै हुनुहुन्छ भोलि रथ यात्रा हुँदैछ श्री कृष्णको, यानि कि द्वारिकाबाट हस्तिनापुरबाट भगवान कृष्ण रथमा आउँदै हुनुहुन्छ। यो कुरो थाहा भयो र सुलभाले बडा विनम्र स्वरमा एउटा आग्रह गरिन् विदुरलाई, आफ्ना पतिलाई। के भनिन् सुलभाले? भनिन्, यदि तपाईँलाई भगवान कृष्णले काका भनेर भन्नुहुन्छ भने हाम्रो घरमा पाउ कष्ट गर्नका निमित्त भगवानलाई बोलाउन, म भावनाबाट सधैँ भगवानलाई भोग लगाउँछु। सुलभा भन्छन्, मैले भावनाबाट कति भयो भोग लगाएको, तर अब मेरो एउटा इच्छा यही छ कि म मेरो आँखाको सामु उहाँको प्रत्यक्ष रूपबाट भगवानलाई देखेर भगवानलाई प्रत्यक्ष भोग लगाउन सकौँ, यो मेरो एउटा इच्छा छ भने सुलभाले। त्यसैले तपाईँलाई काका भन्नुहुन्छ, सम्माननीय हुनुहुन्छ, परिचित हुनुहुन्छ, यो भने हाम्रो घरमा पाउ कष्ट गर्नका निमित्त आज्ञा गर्नुहोस्, निमन्त्रणा दिनुहोस् भनेर सुलभाले भनिन्। बिचरा भक्ति थियो, नभन्दै हो पनि हामीले कति भयो हामीले पनि त भोग लगाएको, यो इच्छा हुन्छ। फेरि साक्षात् भगवान यहीँ आउँदै हुनुहुन्छ भने 2-5 किलोमिटरको अन्तरालमा, 10 किलोमिटरको अन्तराल, यहाँ त अवश्य पनि भगवान आउनुहुन्छ होला 5-10 किलोमिटरको अन्तरालमा। त्यसैले तपाईँले द्वारिकानाथ भगवान कृष्णलाई बोलाउनुहोस् भनेर भन्दा विदुरजीले भन्नुभयो, लाटी के कुरा गर्छौ तिमी? हो, तिमीले भनेको ठिकै हो, तिमीले भगवानलाई भावनामा भोग लगायौ, प्रत्यक्ष आँखाले हेरेर भोग लगाउन चाहन्छु, यो इच्छा सबैको हुन्छ सुलभा। तर एउटा कुरो भनौँ, विदुरजी भन्नुहुन्छ, मैले भगवान कृष्णलाई बोलाउँला, प्रभु मेरो कुटियामा हिँडिदिनुहोस्, सुलभाले हजुरलाई केही खुवाउने अरे भनेर भन्दा भगवानले अस्वीकार त मलाई गर्नुहुन्छ जस्तो लाग्दैन, तर यो सानो छाप्रोमा, यो सानो झोपडीमा उहाँको आदर सत्कार कसरी गर्ने सुलभा, तिमी आफै भन त। उहाँको आगमनले हामीलाई त आनन्द होला, तर भगवानलाई कष्ट हुनेछ, त्यसैले किन बोलाउने, तिमी भावनामै लगाऊ, प्रभु त भावनामै हुनुहुन्छ, भगवानलाई कष्ट हुनेछ। मेरो भगवान त 56 भोगको भोजन गर्नुहुन्छ उहाँ धृतराष्ट्रको घरमा, उहाँ राम्ररी स्वागत हुन्छ मेरो प्रभुलाई। देवी, त्यसो भएको हुनाले हेर, मसँग साग बाहेक केही पनि छैन यो झुपडीमा, के खान दिनु, के अर्पण गरौँ, के दिने? हामी कहाँमा आउने प्रभुलाई परिश्रम हुन्छ, कष्ट हुन्छ। आफ्ना सुखका निम्ति म भगवानलाई अलिकति पनि कष्ट दिन चाहन्न भन्नुभयो। कस्तो कस्तो भक्ति भक्तवृन्दहरू, सोचौँ त कस्तो थियो होला विदुरको भाव भक्ति। ज्ञानी मात्रै होइन, विदुर नीति मात्रै होइन, ईश्वरमा यति तन्मयता थिए, कति मेरो प्रभुलाई गाह्रो हुन्छ होला, त्यो कष्ट म दिन चाहन्न भन्नुभयो क्या। एकजना सन्तले त हामी वृन्दावनमा पढ्दा भन्नुहुन्थ्यो, भगवानलाई कहिले हात पनि धेरै नजोड्ने क्या, उच्च कोटिको भक्त क्या, सन्त भनौँ न। अनि भगवानको नाम गाउने, शरणागत हुने, धेरै हात जोड्नुहुन्न। अनि किन हात नजोड्नु भएको भनेर भन्दा, मैले हात जोडेँ भने त भगवानलाई कष्ट हुन्छ, यसरी बार बार भगवानलाई हात जोडिरह्यो भने मेरा प्रभुलाई कष्ट हुन्छ भन्नुहुन्थ्यो। किन कष्ट हुन्छ र भन्दा, मैले हात जोडेपछि प्रभुले मलाई केही न केही दिनुपर्छ, बा भगवानले मलाई माग्दैछ कि यो मेरो अगाडि के माग्न आयो भनेर मेरो भगवानलाई कष्ट भयो भने कस्तो भक्ति क्या। त्यो भक्तिमा त तपाईँ हामी पुग्न नसकौँला भक्तवृन्दहरू। त्यसैले हेर्नुहोस्, ती सन्तको त्यो भाव हेर्नुहोस्। आज विदुरजी पनि भन्नुहुन्छ, मैले भगवानलाई बोलाएँ भने भगवान आउनु होला, तर मेरो प्रभुलाई त कष्ट हुन्छ देवी सुलभा। यो के भक्ति हो थाहा छ? यो भक्ति भनेको पुष्टि भक्ति भनेको यो, मेरो कारणले गर्दा भगवानलाई अलिकति पनि कष्ट नहोस्, बरु भावनामै भगवानलाई हेर्ने। आँखाले कोही देख्दैन, आँखाले त हामीले प्रत्यक्ष गर्न सक्दैनौँ, किनकि यो भोग विषयमा आसक्त भएको जीवले ईश्वरलाई देख्न सक्दैन। अङ्ग्रेजीमा पनि भनाइ छ नि, we can just feel the God, can not touch and see भन्छ। भगवानलाई आजसम्म हामीले यो भोगी जीवात्माहरूले, विलासी जीवात्माहरूले भगवानलाई छुने, देख्ने, हेर्न सक्दैनौँ, महसुस गर्न सक्छौँ। कतिले सपनामा महसुस गर्नुभएको होला, कतिले पूजा गर्दा गर्दै पूजा कोठामा पनि भोग लगाउँदा लगाउँदै महसुस गर्नुभएको होला, कतिले कुनै माला लगाएर, कुनैले मन्त्र जपेर, कुनैले आसनमा बसेर ती अनुभूतिहरू हामीलाई बेला बखत हुने, सधैँ नहोस्, सधैँ पनि नहोस्, तर कहिले कहिले त्यो अनुभूति जरुर भएको हुन सक्छ। हो, यो भावना हो, पुष्टि भक्ति हो। सुलभाले भनिन्, प्रभु मेरो घरमा अरू कुनै चिज त छैन हजुरले भने जस्तै। भगवान कृष्णको लागि ठिक हो, उहाँको स्वागत सत्कारमा कमी होला, 56 भोग त्यहाँ बन्दैछ, त्यत्रो महल तयारी छ भने एउटा कुरो मेरो घरमा प्रभुको लागि केही चिज नभए पनि मेरो हृदयमा प्रभुको निम्ति अपार प्रेम त छ नि भनिन् सुलभाले। त्यो प्रेम नै भगवानको म चरण कमलमा समर्पित गरिदिन्छु। हामी जस्तो खाना खान्छौँ, हामी जस्तो भोजन गर्छौँ, म भगवानलाई त्यही खुवाउँछु, तर प्रेमपूर्वक खुवाउँछु, पदार्थपूर्वक होइन भक्तवृन्दहरू, प्रेमपूर्वक खुवाउँछु। सुलभाले भनिन्। एउटा कुरो म यहाँहरूलाई भन्छु ल, यहाँहरूले यसलाई बहुतै गहिरिएर बुझ्नुपर्ने हुन्छ। जिब्रो सुध्रियो भने जीवन सुध्रिन्छ। गोविन्द भगवान की जय। जिब्रो सुध्रियो भने नि तपाईँ हाम्रो जीवन सुध्रिन्छ। अवश्य जिब्रो बिग्रिएपछि जीवन पनि बिग्रिन्छ हो। त्यसैले सिधा सादा भोजन गर्नाले नि जीव शुद्ध चाहिँ हुन्छ है, अवश्य हुन्छ हो। तपाईँहरू अलि अब धेरै मसला चटपटी अमिलो पिरो खाने बानी भयो मानिसहरूलाई, तर के हो भने यो जिब्रो बिग्रिएको मात्रै नभनौँ, जीवन पनि कतैबा बिग्रिने हो कि। भोजनको चाहिँ लागि होसियार, भजनको आलसी गरिदियो भने त होइन। त्यसो भएको हुनाले त्यस्तो भइदियो भने तपाईँ हाम्रो नहोला। हामीलाई त चतुर्मास कन्दले चतुर्मासको कथाले हामीलाई धेरै माथि ज्ञान दिइरहेको छ, तर कुनै दिन भइदियो भने। त्यसैले नि मिठो खान्छु अनि मसलेदार खान्छु, धेरै आइटम खान्छु भनेर मात्रै ढुक्क नहुनु है। हुन त त्यो भोजन गर्ने कुरो तपाईँहरूको स्वतन्त्रताको कुरो, आजकल सबै कुराहरू स्वतन्त्रताकै हुन्छन्, हामीले अङ्कुश लाउन मिल्दैन। तर के हो भने के खाने, कति खाने, कसरी खाने, कुन बेला खाने, किन खाने, किन नखाने, यो विषय स्वतन्त्रताको कुरो हो आज मानिसको लागि। कसैले यहाँ पण्डित साधु सन्तले भनेर केही पनि हुने छैन, तर भोलि गएर क्यान्सर जस्तो घातक रोग लाग्यो भने माथिका सबै कुराहरू छान्न पाइँदैन। के खाने, कति खाने, कसरी खाने, कुन बेला खाने, यो मैले भने नि यी सबै कुराहरू छान्न पाइँदैन। के पाउनु भन्नु त? त्यसैले हामीले एउटा कुरो के बुझ्नुपर्छ भने खानपिनको आनन्द त्यस बेलासम्म मात्रै लिन सकिन्छ हो भक्तवृन्दहरू। तपाईँले खाएको खानपिनहरूको आनन्द त्यति बेलासम्म मात्रै लिन सक्नुहुन्छ जबसम्म हाम्रो शरीर स्वस्थ छ, कुनै रोग छैन भने खाएको कुरोबाट सन्तुष्टि हुन्छ। अब रोग बिरामीले भेट्ने बित्तिकै खाद्य परिकार छान्ने सुविधाहरू पूर्णतः समाप्त हुन्छन्। भक्तवत्सल भगवानको सबै छुट्छन्। अब के छान्ने भन्नु त? सुगर आज कति धेरैलाई छ होइन, हामीलाई पनि कति डर लाग्छ। त्यसो भएको हुनाले अब सुगर भयो भने त छान्न पाइँदैन नि फेरि होइन। अब अरू कति धेरै रोग छन्, अब रोगका नाम मात्रै यहाँ नबताउँ, तपाईँ हामी सबैले भोगेकै कुरा हौँ होइन। त्यसो भएको हुनाले रोग लाग्यो भने छान्न पाइँदैन हो।
यो कुरो ग्यारेन्टी हो नि त। त्यसैले साधु सन्त शास्त्रहरूले के खाने के नखाने, कतिखेर खाने, कुन बेला खाने, यो बेला नखाऊ भनेर भन्दा पनि ए अब उनीहरूले सिकाउनुपर्छ भनेर नभन्नु क्या। किनभने भोलि त हामीलाई रोग लाग्यो अनि हामीले विचार गरेनौँ भने त हामीले छान्न पाउँदैनौँ। त्यसर्थ भक्तवृन्दहरू, क्षणिक सुखका लागि मात्रै हाम्रो खानपिन स्थायी र सुख अक्षय हुन सक्दैन। त्यसैले यस्तो भोजन ग्रहण गरौँ, यस्तो जिब्रोलाई यसरी सुधारौँ जसले हाम्रो जुनी जुनी सुधार दियोस्। जिन्दगी मात्रै होइन, जुनी जुनी अक्षय स्वास्थ्यका लागि हुनुपर्छ। आहार केवल एउटा जैविक आवश्यकताको परिपूर्ति मात्रै होइन। आहार भनेको के हो? हाम्रा शास्त्रहरूले भनेका छन्, आहार शुद्धौ सत्त शुद्धि सत्त शुद्धौ ध्रुवा स्मृति। कस्तो छ। त्यसै भएको हुनाले भक्तवृन्दहरू, आहारबाट जीवनमा धेरै ठुलो कुरो जीवनमा सफलता मिल्छ। सर्वग्रन्थीनाम विप्रमोक्ष। आहार शुद्ध भयो भने समग्र जीवन तन मन शुद्ध हुन्छ। भोजन राम्रो भयो भने नि भजन आफै भइरहेको पो हुन्छ त हौ। हातमा माला नले पनि नि जसले भोजन सात्विकी गर्छ नि, हो भजन त उसको त्यत्तिकै भयो, बोली चाली भाषा शैलीबाट बनिराखेको हुन्छ क्या। भनिन्छ नि धर्म बदल्न सजिलो छ है हुन चाहिँ अवश्य पनि। बरु भनिन्छ मान्छेले धर्म बदल्न सक्छन् अरे, तर खानपान बदल्न अति कठिन हुन्छ अरे के मान्छेलाई। यो सबैभन्दा धेरै ठुलो विडम्बना पनि हो र भयङ्कर रोग र नराम्रा रोग व्याधिहरूमा फस्ने र एउटा मृत्युको एउटा विकल्प। रोग लागे पछाडि त भोलि हामीलाई कति दिन भन्नु त, औषधि खाएर इन्सुलेसन सुई हानेर कति दिन। त्यसो भएको हुनाले यद्यपि एउटा कुरोमा हामी सचेत रहनुपर्छ। धन सम्पत्ति होला अथवा, तर धन सम्पत्ति हुँदैमा मिठो खानुपर्छ, बोझिलो खानुपर्छ अनि तामसिक भोजन गर्नुपर्छ। धन सम्पत्ति जस्तो रुखो सुखो हुन्छ त्यसलाई ग्रहण गर्ने स्वाभाविक बनाउनु पर्दछ अवश्य। त्यसैले भनिन्छ नि, काहीँ काहीँ प्रसङ्गहरू आउँछ नि, अल्लाह हुन्छ नि, गरिबले चाहिँ खाऊ राजाले चाहिँ बाँच। भक्तवत्सल भगवानको जय। कस्तो राम्रो विदुरजीको कथामा हेर्नु है, कस्तो गम्भीर। त्यसैले कथा रहस्य भनेको यो हो क्या। मैले विदुरजी आउनुभयो, भगवान जानुभयो, भगवानले दर्शन दिनुभयो मात्रै म भन्दिनँ, मैले यसपालि भने नि एक एक रहस्यहरू जसले हाम्रो जीवन जिउने रहस्य, हामीलाई भागवतको सत्यवथा अर्थ रहस्य प्राप्त हुन्छ। त्यसैले आजकल अलिकति धनाढ्य परिवारहरूमा खानपिनको अलिकति रबाब धेरै बढ्दै पनि गएको छ। सामाजिक प्रतिष्ठा मान्ने पनि छ अहिले। अलिकति धेरै विडम्बना नहोस् है हामी कथा सुन्नेहरूको घरमा, सत्सङ्ग गर्नेहरूको घरमा। त्यसैले गरिबले चाहिँ खाउँ अनि राजाले चाहिँ बाँचौँ, बाँच्नको लागि यो सत्य कथन पनि हो। तर सम्झाइदिने ती विवेकहीनलाई, ती धनवान धनमा मात्रै सबै देख्नेहरूलाई कसले, हाम्रा ऋषिमुनिहरूले त भनेकै हुन्, उपदेश गरेकै हुन्। अहिले वैज्ञानिकहरूले पनि आहार सम्बन्धी सबै कुराहरूलाई प्रमाणित गर्दै जाँदै नै छन्। त्यसो भएको हुनाले भक्तवृन्दहरू, त्यो बेला आफूलाई सर्वश्रेष्ठ मान्नुपर्दछ। त्यो बेला आफूलाई जबसम्म गौरव र ठुलो मान्नुपर्दछ जब हाम्रो खानेकुराको थालीमा थोरै मात्र भोजन, थोरै मात्र पदार्थ हुने गर्छ है त। भक्तवत्सल भगवानको आनन्द यसैमा हो। त्यसैले घरमा श्रीमतीले आइटम धेरै बनाइनन् भनेर किन झगडा गर्ने, होइन? किन गनगन गर्ने? खुसी हुनुहोस्, किनभने जब मेरो थालीमा खानेकुराहरू कम्ती बटुकामा आए, त्यसो भएको हुनाले कम्ती आयो भने सर्वश्रेष्ठ आफूलाई मान्नुहोस्, वाह आज म धेरै बाँच्ने भएँ, अब म धेरै धेरै बोजिलो रसिलो बोजिलो खानेकुरा खाएर मात्रै म धेरै बाँच्छु भनेर आशा नगर्नु। त्यो जिब्रोको स्वाद मात्रै हो। विदुरजीको कथाबाट हामीलाई यो शिक्षा मिलिरहेको छ। त्यसैले मलाई यो प्रसङ्गबाट एउटा याद पनि आउँछ क्या, एउटा भनाइको एउटा सम्झना आयो मलाई। मार्क ताबिनले भनेका थिए, आजको जमानामा तपाईँ आफूलाई साँच्चीकै स्वस्थ राख्न चाहनुहुन्छ भने त्यो चिज खानुहोस् जो तपाईँलाई मनै पर्दैन, मिठो लाग्ने कुरो होइन। कस्तो राम्रो कुरो भनेको हुन् मार्क ताबिनले। त्यो चिज खानुहोस् जो तपाईँलाई मन पर्दैन, त्यो चिज पिउनुहोस् जो तपाईँलाई इच्छै लाग्दैन, त्यो काम गर्नुहोस् जुन तपाईँलाई अल्छी लाग्छ, त्यो काम गर्नुहोस्। कस्तो राम्रो कुरा क्या। वास्तवमा यो कस्तो कस्तो कुराहरू सम्झिँदै लिएर आउँदा जाँदा हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ। त्यसैले तपाईँ हाम्रो खानपानमा, तपाईँको हाम्रो यो खानपान जति छ नि, म त साँच्चै भन्नुपर्दा के भन्छु भने त्यो हाम्रो ब्याङ्कको ब्यालेन्स हो है। यही हो। ढुक्क नहुनुहोस् नि, मेरो त ऊ नेपाल ब्याङ्कमा यति पैसा राखेको छु, 1 करोड रुपियाँ, 50 लाख रुपियाँ, 5 लाख रुपियाँ छ भनेर त्यो रात दिन चिन्ता लिएर बस्ने होइन।
अवश्य भक्तवृन्दहरू, के भने कहिले कहिले हामीले कति कस्तो अन्न खाइरहेका छौँ, हाम्रो यो पेट रूपी खातामा, यो ब्याङ्कमा कस्तो अन्न पुगिरहेको छ। खानेकुराको उचित चयनले तपाईँको खातामा जम्मा हाम्रो के हुन्छ, पुँजी मात्रै होइन, ब्याज पनि बढ्दै बढ्दै जान्छ। शरीर बाँच्यो भने त ब्याज बढिगयो नि। ब्याङ्कमा पैसा राखेर मात्रै खानपिन गलत भयो भने कतिन्जेल घुम्न पाउने भन्नु त, कतिन्जेल यो संसारलाई देख्न पाउने। भरोसा छैन जीवनको, हैन, बाँचौँ हाँसेर। जीवनको भरोसा छैन, त्यसैले हाँस्ने हो हामीले। भोजनले भजन, जिब्रोले जीवन कथा, विदुरजी यही भन्नुहुन्छ। त्यसैले उनीहरूको जीवन नै यही भयो। बहुतै जीवन सरल छ, बहुतै जीवन सरल छ। त्यसकारण विदुर जस्तो अतिशय सादा जीवन हामीले बिताउन नसकौँला, तर के हो भने साधु हुने लक्षण र स्वभाव भनेका यिनै कुरा हुन्। सुलभाले के भन्छन्, प्रभु हामीले 12 वर्षदेखि साग खायौँ, यो झुपडीमा बस्यौँ, के भयो? हजुरले भन्नुभएको होइन, किनकि गरिब हुनु कुनै अपराध होइन, गरिब हुनु कोही गरिब छौँ हामी अपराध होइन। तपाईँले कथामा कतिपटक भन्नुभयो प्रभु भगवान कृष्ण त प्रेमको भोको हुनुहुन्छ, भगवान गरिबहरूसँग ज्यादा प्रेम गर्नुहुन्छ, धनीहरूसँग भन्दा पनि गरिबहरूको मन राम्रो हुन्छ, असल हुन्छ, स्वभाव हुन्छ भनेर प्रभुले कतिचोटि भन्नुभयो हजुरले मलाई कथामा। विदुर भन्छन्, हे देवी, भगवान राजप्रसादमा जानुभयो कि उहाँलाई सुखपूर्वक बस्ने सुअवसर प्राप्त भइरहेको छ, उहाँलाई कष्ट हुन्छ हाम्रोमा आउँदा, यहाँ म ल्याउन चाहदिनँ देवी, हामीभित्र केही पाप अझै बाँकी छ, हेर्नु त आफूभित्र अझै पाप देख्नुहुन्छ, म भोलि तिमीलाई कृष्णको दर्शन गराउन बरु उतै लैजान्छु, तर यहाँ बोलाउने कुरो नगर। विदुरजीले के भन्नुभयो, उतै लैजान्छु बरु लुकी छुपी, जहाँ भगवान कृष्ण रथबाट आउनुहुन्छ त्यो रथयात्रामा भिड लागेको हुन्छ, हामी पनि एउटा कुनामा भिडमा गएर प्रभुको दर्शन गरौँला, उहीँ लिएर जान्छु, तर घर बोलाउने कुरो नगर है, यो आशा अहिले नगर। उहाँ पछि कहिले कुनै बेला हामी कहाँमा आउनु होला, जब हाम्रो पाप समाप्ति होला, तर भगवान आउनुहुन्छ होला, तर भोलि नै कृष्णलाई बोलाऊँ, यो चाहिँ कुरो नगर। कस्तो कुरो गर, कस्तो राम्रो दुईजना जीवन के, तर भोलि नै भगवान कृष्णलाई बोलाउने यो कुरो चाहिँ तिमीले नगर। किनभने नि भक्तवृन्दहरू, वैष्णव त्यो भक्त त्यो भगवानको त्यो व्यक्ति हो जो सधैँभरि प्रभुको आज नभए पनि मलाई कुनै दिन कृपा हुन्छ भनेर जो भगवानको भक्ति गर्छ, पूजा गर्छ, दियो बाल्छ, भगवानको अगाडि हात चन्दन बन्दन गर्छ भने सच्चा वैष्णव त्यो। तिलक छापको वैष्णव मात्रै, सच्चा वैष्णवै तपाईँ हामी वैष्णव नै हो। तर कस्तो भने भगवान एक दिन आउनु होला, भगवानले मलाई 10 वर्ष 20 वर्ष 15 कृपा गर्नु होला नि त एक दिन भनेर, जो एक होइन दुई चारवटा व्रत लिँदैमा मात्रै होइन, मलाई साउनका चारवटा व्रत लिएर भगवानले मात्रै कृपा गर्नुहोस् भनेर यो व्रत बस्ने भगवानका असल भक्तहरूको स्वभाव नै हुँदैन। एक दिन त मेरो प्रभुको दर्शन होला नि त हो, यो साउन महिनामा म सुरु गरिहाल्छु, अर्कोमा पनि गर्छु, यसरी प्रभुको प्रतीक म भगवानलाई मान्छु अथवा कुनै पनि समयमा मान्छु भनेर उसले स्वीकार गर्नु पर्यो। अब कतिजना हामीलाई कस्तो लाग्छ भने फेरि सुनाउनेले पनि त्यस्तो सुनाइदिन्छन्, के भने अब चतुर्मासको कथा हुँदैछ, ओ विष्णु भगवान त सुते, अब सबै देवी देवताहरू सुते, कसैको पूजाआजा गर्नु हुँदैन भनेर कसैले त सेतो पहेँलो कपडा ओढाएर भगवानको कोठामा पनि कतिलाई राखिदिन लगाएका रहेछन् छरछिमेकहरूले। भक्तवत्सल भगवानको यस्तो कहिले हुँदैन, वैष्णवतामा यो हुँदैन, सज्जनतामा भक्तमा यो हुँदैन है। त्यसैले यहाँहरूले कतिले जिज्ञासा पनि राख्नु भएको थियो, गुरु श्रावण महिनामा त अरू सबै देवी देवताहरू विश्राम हुन्छन् अरे, पूजा कोठामा पनि शिवजीको देखि बाहेक अरू कसैको पूजा गर्नै पर्दैन अरे भनेर कमेन्ट सायद लेखिराख्नु भएको थियो। लो यहीँ आयो है उत्तर। अब ढुक्क हुनुहोस् तपाईँहरू, प्रसङ्गमा आइहाल्छ भक्तवृन्दहरू, प्रसङ्गमा ढुक्क हुनुहोस्। हेर्नुहोस्, भगवान कहिले पनि शयन गर्नुहुन्न, त्यो त एउटा भावना मात्रै हो भक्तहरूको, भगवानको एउटा त्यो हो। त्यसैले श्रावण महिनामा शिवजीको मात्रै पूजा गर्ने अनि अरूलाई चाहिँ छोपेर राखिदिने, यो कदापि पनि होइन, यो भक्तको लक्षण होइन। यो चाहिँ जसले गर्दैन थियो नि, अनि उनीहरूले त्यो गरेको देखेर, त्यो भक्तिभाव गरेको देखेर विघ्न हालिदिने होइन, नचाहिँदो कुरा सुनाइदिने। शिवजीलाई जल दिनु हुँदैन अरे, त्रिकुटीबाट पानी दिनु हुँदैन अरे, आफूले कहिले गरेको छैन अनि अर्कालाई पनि भाँड्ने हिँड्ने स्वभाव मात्रै हुन्छ त्यस्ता मान्छेहरूको। आफूले त्यो भक्ति गरेर त्यहाँ डुबेको भए पो थाहा हुन्छ त। हो भक्तवृन्दहरू, त्यसैले त्यस्तो हौवाको पछाडि लाग्ने कामै छैन। भगवान जति पनि इष्टदेवहरू पाञ्चायनको पूजा गर्दै हुनुहुन्छ त्यही हो।
शिवजीलाई विशेष गर्ने हो, विष्णु भगवानलाई पनि दियो बालिदिने। मैले त धेरै भनेकै छुइनँ पूजा गर्न, पानी राखिदिने, कलशहरूमा चन्दन बन्दन गर्ने, फुलहरू छन् भने चढाउने, भगवानलाई यही हो, यो हो के। तर कोही भगवान सुत्नुहुन्छ अरे, भगवानलाई छोपेर राख्ने अरे, अब पूजा नगर्ने अरे, त्यो भन्नु हुँदैन, त्यस्तो कुनै हुँदैन। त्यो श्रावण महिनामा कुनै देवता सुत्ने कुनै उठ्ने, सबैको कृपा हामीलाई समान भइ नै रहेको हुन्छ। पञ्चतत्त्वद्वारा यो शरीर निर्मित भएको हुन्छ। त्यसैले पाञ्चायन देवताको पूजा उपासनाले हामीलाई अरू तेज, हामीलाई अरू ओज बढ्छ, हामीलाई अरू कृपा हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ भोलि त मेरो भगवानको दर्शन होला नि त, विदुरजी भन्नुहुन्छ भोलि नभए पनि अरू कुनै बेला त होला नि त देवी, तर भोलिकै आशै गर्नु हुँदैन, यही हो। त्यसैले तपाईँ हामीलाई पनि कसैले के भनेर उचालिदियो भने त्यसको पछि लाग्ने नै होइन। हामीले कथा सुनेका छौँ, हामीले सत्सङ्ग गरेका छौँ, प्रभुको तीव्रता र प्रभुको इच्छा हाम्रो हृदयमा होस्, भगवानका फोटा तस्बिर होस् कि नहोस्, यहाँहरूलाई त यो म भन्दै भन्दिनँ, तर त्यो इच्छा त्यो आकाङ्क्षा मनमा जरुर होस्, मनमा जरुर होस्। यसैबाट भगवत प्राप्तिको लक्ष्यमा मार्गमा हामीले हिँड्ने कोसिस गर्नुपर्छ। यो सुलभाले सोचिन्, ठिक छ, मेरा पतिलाई सङ्कोच लागेको छ, त्यसैले कृष्णलाई निम्ता दिन चाहनुहुन्न। हो पनि तीन चारचोटि भनिन् कृष्णलाई बोलाउँ भनेर सुलभाले, तर विदुरजीले जब मान्नु भएन, मेरा श्रीमानलाई सङ्कोच लाग्छ, यो पनि भक्तिकै कारण हो, भक्तिभावकै कारण हो, तर म मनद्वारा निम्ता दिन्छु भने, किनकि रथयात्रामा त लान्छु भन्नुभयो नि त विदुरजीले, होइन? आजको यो कथा चाहिँ एकदम विदुरजीको कथामा हामी सीमित छौँ। त्यसो भएको हुनाले विदुरजीले के भन्नुभयो, म लिएर चाहिँ जान्छु भनेर। अब भोलिपल्ट के भयो त, विदुरजी भगवान कृष्णको दर्शन गर्नको लागि रथयात्रामा आउँदै हुनुहुन्थ्यो। सबै लाम लागेका छन्, बडा बडा सुन्दर सुन्दर सजिएर, र विदुरजी र सुलभा पनि नराम्रा कपडा थिए, मैला थिए, पुराना थिए, त्यत्तिकै जानुभयो त्यो भरि सभाको बिचमा, यानि कि त्यो रथयात्राको बिचमा पुग्नुभयो दुवैजना। र भगवान कृष्ण आउँदै हुनुहुन्थ्यो र सबैजना लाम लागेर बसेका थिए। विदुरजी र सुलभा पनि त्यहीँ एकातिर कुनामा हुनुहुन्थ्यो। जबसम्म जीव शुद्ध हुँदैन नि तबसम्म परमात्माले आँखा जोड्नु, आँखाले जुदाउनुहुन्न। विदुर र सुलभा पनि रथ हेरिरहेका थिए। विदुरले सोच्नुभयो, ममा यति पात्रता छैन प्रभु, भगवान मेरो घर आउनुहोस्, मलाई एक नजर ममा कसो पर्न त जाला कि नजाला भनेर सोचिरहेका थिए। होइन, म पापी छु, मेरो भगवान त पापीको त उद्धारै गर्नुहुन्छ, अवश्य म माथि कृपा गर्नुहुन्छ होला, किनभने भगवानको एउटा नाम पतित पावन हो, पतितको पनि पावन उद्धार गर्नेवाला हो। त्यसैले उहाँको निम्ति मैले सबै विषयहरू त्यागेको छु। नाथ, हजुरको निम्ति मैले के के सहिनँ र? मैले 12 वर्षदेखि अन्न खाएको छुइनँ, के भगवानले एक दृष्टि मलाई दिनुहुन्न त? कृपा हुँदैन र? यही सोच्दै थिएँ, हजारौँ जन्मदेखि म हजुरबाट छुट्टिएर आएको छु, आज हजुरको शरणमा आएको छु भनेर त्यो लाइनमा गएर बसेँ। मानिसहरूको भिडबाट बीचबाट रथ अगाडि बढिरहेको थियो र भगवान कृष्णका आँखा तल हेरिराख्नु भएको थियो। विदुर र सुलभाले दर्शन गरिरहेका थिए। रथ कृष्णको त्यहाँ पुग्यो। श्रीकृष्णले पनि विदुर काकालाई हेर्नुभयो, माथि रथबाट यसो गरेर नजरले देख्नुभयो। सच्चा वैष्णव, सच्चा भक्त थिए। विदुर कृतार्थ भए। लौ, मतर्फ त भगवानले दृष्टि लगाउनु भयो। यति मन रोमाञ्चित भयो नि त्यो भिडमा। भगवानले अरू कसैलाई नजर दिनु भएन। हेर्नु है, कोही टाई सुट बुट लगाएका बुढा अनि धनी खानदानी सबै थिए त्यहाँ, तर सबैको हेर्ने भाव थिएन। विदुरजीलाई भगवानले दृष्टि लगाउनु भयो। भगवानको हृदय पनि भरिएर आयो विदुरजीलाई देखेर। किनभने नि भक्तवृन्दहरू, दृष्टि प्रेमद्वारा रसाउने हो। भगवानले सोच्नुभयो, मेरो विदुर कुनै कुनदेखि कहिलेदेखि नै मेरो प्रतीक्षामा होलान्। अनि भगवान भनेर भगवानले दृष्टि लगाउनु। यतापट्टि सुलभा थियो। सुलभालाई पनि के लाग्यो भने मेरो प्रभुले मपट्टि नै हेर्नुहुन्छ कि हेर्नुहुन्न होला, मलाई दर्शन दिनुहुन्छ कि हुन्न होला भनेर सोचिरहेकी थिइन्। नभन्दै भगवान कृष्णले विदुरजीलाई हेरिसके पछाडि विदुरानी यानि कि सुलभालाई पनि हेर्नुभयो। ओहो, सुलभाले भनिन् प्रभुले त मलाई पनि हेर्नुभयो। ए, सुलभा के भन्छन्, भगवानलाई थाहा छ होला कि म चाहिँ विदुरकी पत्नी हुँ भनेर, त्यसैले म माथि पनि भगवानले दृष्टि गर्नुभयो। प्रभुको दृष्टिद्वारा नि भगवानले विदुरलाई त्यत्तिकै भन्नुभयो, दृष्टिद्वारा इसारामा भन्नुभयो, म तिम्रा घर आउला। अनि आनन्दमा डुबिरहेका थिए विदुर र सुलभा। भगवानले सङ्केत गर्नुभयो, चालै पाएनन् क्या। बोलो पतित पावन भगवानको। अवश्य पतितलाई पनि पावन गर्ने त भगवान नै हो। त्यसैले म पतित छु, मैले कहिले व्रत बसेको छुइनँ, मैले कहिले कथा सुनेको छैन, मैले दान गरेको छैन, मैले कहिले भगवानको भक्ति गरेको छैन, दियो बालेको छैन भनेर पिर नलिनु। तर के हो भने पतित पावन मेरो भगवानको नाम हो। त्यो पतितलाई पनि पावन बनाउने त भगवान नै हुनुहुन्छ नि। पतित पावन सीताराम, कति राम्रो छ। राधे श्याम राधे श्याम, पतित पावन सीताराम, सबै भगवान नै हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। त्यसैले म नीच छु, म अधम, यो चाहिँ बरु भन्दा हुन्छ थोरै भक्ति मार्गमा लागेर। अब सुलभालाई लाग्यो प्रभु विदुरले थाहै पाएनन्, विदुर र सुलभाले नि। अब भगवान कृष्ण जानुभयो अनि धृतराष्ट्रले खुब स्वागत गरेका थिए। दुर्योधनले खुब, धृतराष्ट्र र दुर्योधनले बडा रथ महिनौदेखि तयारी गरेका थिए। कृष्णको आगमन भयो अनि प्रभुले धृतराष्ट्र र दुर्योधनलाई भन्नुभयो, म द्वारिकाको राजाको हैसियतले यहाँ आएको होइन। कृष्णले भन्नुभयो, शान्तिदूत बनेर जानुभएको थियो नि त। सुन्नुहोस्, म द्वारिकाको राजाको हैसियतले यहाँ आएको होइन, तर पाण्डवहरूको दूत भएर आएको हुँ म अहिले यहाँ। र पाण्डवहरूको नाम सुन्दैमा दुर्योधनले खुब अपमान गरिदियो भगवान कृष्णलाई पनि। र दुष्ट दुर्योधन, उसको स्वभावै दुष्ट थियो, दुष्ट दुर्योधनले भगवानको अपमान गर्दै भन्यो, किन अरे भनेर भन्दा पाँच पाण्डवहरू आफ्नो भाग खोज्न चाहन्छन् र युद्ध गर्न चाहँदैन। त्यसो भएको हुनाले सकेसम्म यो युद्ध नहोस्, यसमा सन्धि गरौँ, मिलौँ भनेर भन्दा त्यतिखेरै दुर्योधनले के भन्यो, आत्तिएर पाण्डवहरूको नाम सुन्ने बित्तिकै भन्यो, भिख मागेर राज्य पाइँदैन भन्यो। एकै शब्द भनिदियो, प्रभुलाई नै नराम्रो लाग्यो। हे कृष्ण, भिख मागेर राज्य पाइँदैन। सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव। एउटा हे कृष्ण, एउटा कुरो सुन, सियोको माथिको टुप्पो हुन्छ नि, कपडा सिलाउने सियो, त्यो सियोको टुप्पोमा अटाउने जति भूमि हुन्छ नि, जमिन हुन्छ नि, त्यति पनि म पाण्डवहरूलाई दिँदिनँ। म युद्धका लागि तयार छु, युद्ध गर्नुपर्छ मलाई, तर भिख मागेर पाइँदैन भने। अनि उसले श्रीकृष्णको एउटै कुरो सुन्नु भएन। त्यस पछाडि सन्धि गराउने प्रबन्धमा श्रीकृष्ण सफल हुनु भएन। र त्यस पछाडि गएर धृतराष्ट्रले भगवानलाई भेटे। धृतराष्ट्र भनेका दुर्योधनका पिता धृतराष्ट्रले गएर भेटे। प्रभु भने, यी भाइहरूको झगडाको बिचमा तपाईँ अलग्गै बस्नुहोस्, त्यही राम्रो हुन्छ, तपाईँ यहाँ बिचमा नपरेकै राम्रो हुन्छ भने। किनकि यति पुत्रमा मोह थियो, पुत्रमा यति आसक्त थियो, त्यसैले दाजुभाइको झगडा हो, तपाईँ अलग्गै बस्नुहोस्, तपाईँका निम्ति उहाँ हेर्नु त भने के भनेर भने 56 भोग तयार छ, बरु हिँड्नुहोस् खाना खान भने। यति अपमान गरेर ऊ त्यहाँ नोकर चाकरद्वारा बनाउन लगाएको छु भन्यो, लु हिँड्नुहोस् त्यही खानुहोस्, तपाईँ यो युद्ध यसमा सन्धि गराउने यो कुरा नगर्नुहोस्, जेसुकै गरौँ छोडिदिनुहोस् भने। पुत्रको मायाले। एउटा कुरो भक्तवृन्दहरू, भगवान कृष्णले थाहा पाउनुभयो, मेरो कुरो सुन्न चाहँदैनन् र मलाई 56 भोग तयार गरेका छन्, यो देखावा हो सबै, यो सबै ढाँचा, यो देखावा हो। कृष्णले भन्नुभयो, म तिम्रो घरको अन्न खानाले म खाँदिनँ भन्नुभयो। किन? तिम्रो घरको अन्न खायो भने मेरो बुद्धि नै भ्रष्ट हुनेछ। श्री कृष्णको शब्द नि निस्केको हो यहाँबाट, एकै शब्दमा भन्नुभयो, तिम्रो घरको अन्न खाँदिनँ म। पापीको घरको अन्न खानाले कुनै पनि व्यक्तिको बुद्धि भ्रष्ट हुन सक्छ। त्यसैले हेर, 56 प्रकारका खाद्य वस्तुहरू तिमीले तयार गरेका छौ, तर म खाँदिनँ यहाँ। ओहो, अरू राजाहरूले भने, ए कृष्ण हाम्रोमा आउनुहुन्छ होला, कृष्ण हाम्रोमा आउनुहुन्छ होला, यो आशा गरेका रहेछन्। कृष्ण उनीहरूका घरमा पनि भन्नुभयो, म पनि जाँदिनँ। ए ब्राह्मणहरू थिए, उनीहरूले भने, हामीलाई थाहा छ कृष्ण कहाँ जहाँ पाइती खानुहुन्छ त, हाम्रा घरमा आउनुहुन्छ होला। ब्राह्मणहरूलाई पनि भगवान्ले निराश पारिदिनु भयो। ब्राह्मणहरू मध्येमा पनि श्रेष्ठ ब्राह्मण थिए, जसको नाम थियो द्रोणाचार्य। द्रोणाचार्य भने मलाई थाहा छ, यदि दुर्योधनकामा भोजन गर्नमा तपाईँलाई केही आपत्ति छ भने जाउँ न त प्रभु मेरोमा भने द्रोणाचार्यले। भगवान्ले उनलाई भनिदिनु भयो, हेर मेरो एउटा भक्त छन्, म उसैको घरमा जान्छु। को प्रभु? म होइन र भन्दा, को हो त तपाईँको भक्त भन्दा, गङ्गाका किनारमा छन्, 12 वर्षदेखि नुन तेल सबै त्यागेर बसेका छन्, म उनको घरमा जान्छु। द्रोणाचार्यले बुझिहाले, आज हामी वेद शास्त्र सम्पन्न ब्राह्मणले आज हार्यौँ, धन्य भए ती विदुर। भक्तवत्सल भगवानको जय हो, धन्य हुन्थे विदुर, धन्य हो। भगवानले सोच्नुभयो र विदुर धेरै समयदेखि मेरो प्रतीक्षा गरिरहेका छन्, त्यसकारण म अब उनैकामा जान्छु भनेर नबोलाइकन भगवान कृष्ण जानुभयो। कहाँ? विदुरको कुटियामा। विदुरका घरमा कसरी कृष्ण पुग्नुभयो, यो कथा त हामीले जीवनमा सुन्नै पर्ने कथा।
आनन्दमय कथाहरू छन्। आजको समयले भने बिदा माग्न लगाइगए भक्तवृन्दहरू। आजको कथालाई यहीँ विश्राम, भगवानको जय जयकार गर्दै आजको कथालाई विश्राम गरौँ। भक्तवत्सल भगवानको।